We have a very corrupt country. $20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
देश तमासा हेरेर मात्र बन्दैन, आन्दोलन गरेर मात्र पनि बन्दैन। अब बुझ्ने बेला आएको छ। देशलाई परिवर्तन गरेर सही दिशामा लैजान प्रत्येक देशभक्त नागरिकको सक्रिय सहभागिता अनिवार्य छ। त्यो सहभागिता केवल नारामा होइन, व्यवहारमा देखिनु पर्दछ। जसरी हामी गफमा, बहसमा र सामाजिक सञ्जालमा उत्साही हुन्छौँ, त्यस्तै उत्साह अब काम र योगदानमा पनि देखिनु जरुरी छ। यो प्लेटफर्म त्यही सोचको निरन्तरता हो, जहाँ तपाईँ आफ्नो राय, सुझाव र विचार दिन सक्नुहुन्छ। ज्ञान र गुणको कुरा सबैलाई थाहा छ र दिनभर ज्ञान बाँड्न सक्ने क्षमता पनि हामी सबैसँग छ। तर अब केवल ज्ञान र शब्दले देश बन्ने होइन। अब समय आएको छ कि हामी सबैले हातेमालो गरेर ससाना कामका माध्यमबाट यो देशलाई साँचो अर्थमा बनाउने जिम्मेवारी लिनुपर्छ। देश बदल्न नारा होइन, सहभागिता चाहिन्छ। अब हरेक देशभक्त नागरिकको सक्रिय भूमिका नै परिवर्तनको पहिलो इँटा हो।
सरकारको यस बेला युवा पुस्ता भौतारिरहेको र रोजगारी खोजिरहेको अवस्थामा एउटा सही निर्णय के हुनसक्छ त भन्दा एउटा प्लान बनाएर, एउटा स्ट्राटेजी बनाएर अहिलेका युवा पुस्ताहरूलाई चाहिँ कसरी रोजगार दिने, कसरी रोजगार सिर्जना गर्ने र बाहिर जान लागेको जनशक्तिलाई कसरी देशमा रोकेर चाहिँ रोजगारी प्रदान गर्ने भन्ने हुनसक्छ।